तामाङ मार्ट युट्युब च्यानलमा। आज चाहिँ म एकदमै राम्रो ठाउँमा आएको छु, नजिकै छ, तरहरा हो, इटहरी तरहरा। अलिकति भित्र धेरै टाढा पर्दैन, कति तरहरा चोकदेखि 5-6 किलोमिटर जति छ होला, त्यति टाढा छैन। यहाँ चाहिँ ट्री हाउस भन्दो रहेछ, भवानीपुर हो। देख्न सक्नुहुन्छ तपाईँहरू, यो अगाडि चाहिँ फिसिङ भइरहेछ। यहाँ चाहिँ धरानदेखि आउनु हुँदो रहेछ, इटहरी तरहराको यहाँको लोकल हुनुहुन्छ उहाँहरू पनि, एकदमै सबैजना हुनुहुन्छ कि एकदमै यहाँ फिसिङ गर्नु हुँदो रहेछ। अनि यहाँ चाहिँ यो रड छ नि, फिसिङ रडबाट गर्नुभयो भने चाहिँ 500 लाग्दो रहेछ एक दिनभरिमा। अनि अर्को त्यो नर्मल खालको हुन्छ डोरी मात्रै भएको, त्यसबाट चाहिँ दिनभरि गर्दाखेरि 200 रुपियाँ लाग्दो रहेछ। त्यति तिरिसकेपछि दिनभरि तपाईँले फिसिङ गर्नु पाउनुभयो। अब त्यतिमा 500मा 15 किलोसम्म पनि पर्छ, 1 किलो मात्रै पनि पर्छ, नपर्न पनि सक्छ। अनि यहाँ चाहिँ ट्री हाउस रहेछ, मेन चाहिँ एउटा रुख, ठुलो रुख रहेछ, म हजुरहरूलाई देखाउँछु। यो एकदमै ठुलो रुख रहेछ है। यो रुखमा चाहिँ यसरी यो फलामले बनाएको भर्याङ रहेछ, यहाँबाट चढेर माथिसम्म जाने अनि माथिदेखि भ्यू हेर्ने कि एकदमै राम्रो रहेछ। अब यहाँ चाहिँ टिकट सिकट केही छैन, फ्रीमा हो, टिकट पनि तिर्नु परेन, पैसा नलाग्ने। अरूतिर चाहिँ अब इन्ट्री फीहरू लाग्दो रहेछ, यहाँ चाहिँ इन्ट्री फी पनि छैन, त्यतिकै फ्रीमा हो, जाने हो, रमित हेर्ने, रमाइलो हुने रहेछ। धेरै आउनु हुँदो रहेछ आज, झन् शनिबार हो, सबैजना आफ्नो फ्यामिलीसँग आउनु भएको छ है, साथी साथी मिलेर नै आउनु भएको छ, फिसिङ गरिरहनु भएको छ, हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ है, यति धेरै हुनुहुन्छ कि एकदमै। फेरि आज दिन पनि एकदमै राम्रो छ। अब हामी चाहिँ माथि जाने हो, ट्री हाउस चढ्ने हो। ट्री हाउस चढेर अनि यहाँ चाहिँ खाजा पसलहरू पनि रहेछ। हजुरहरूलाई अब यसो रमाइलो गर्न आउने, खाजासाजा खाने, गफ गर्ने, बस्ने माने। अनि यहाँनिर चाहिँ मेरो साथीले, मेन चाहिँ मेरो साथीले, उसको यहीँको बासिन्दा हो चाहिँ, म चाहिँ मेरो माइती पनि यहीँ हो, तर ऊ चाहिँ अलिकति यही पार्कको छेउतिर छ उसको चाहिँ घर। अनि जाउँ भनेर लिएको उसले, मलाई चाहिँ थाहा थिएन। अनि उसले चाहिँ तँलाई ए भ्लग हुन्छ, राम्रो ठाउँ छ, आइज जाउँ भनेर आएको हो। यहाँ माथि चढेर त्यो चाहिँ छिटो आइज, मेरो पनि भिडियो देखा भनिरहेको छ साथीहरू होइन। म जाँदैछु, हेर्न सक्नुहुन्छ, यता पनि बसिरहनु भएको छ, उता पनि जताततै। मेन चाहिँ यहाँ फिसिङ नै रहेछ कि, एकदम फिसिङको हबी हुने साथीहरूलाई धरान इटहरीतिर हुनुहुन्छ भने चाहिँ एकदम आउन सक्नुहुन्छ यहाँ। मैले अब एकछिन चाहिँ काटेँ साथीहरू, डर पनि लाग्यो। साथीहरू एकदमै हाइटमा रहेछ यो चाहिँ, म हल्लिरहेछ भर्याङ चाहिँ, एकदम डर लागेर मलाई चाहिँ डराउँदै हिँडिरहेको छु। मेरो साथी चाहिँ छिटो आइज न, के भएको भन्छ, मलाई चाहिँ डर लागेर हो, हल्लिरहेछ यो त भर्याङ। देख्नु सक्नुहुन्छ यहाँदेखि। यो मेरो साथीले मलाई यहाँसम्म लिएको हो। अनि यो भर्याङ चढ्दाखेरि ए हल्लिरहेछ अझै पनि, मलाई एकदम डर लागिरहेछ। ऊ चाहिँ बानी भएर उसलाई चाहिँ डरै लागेको छैन। यहाँ चाहिँ बसेर आराम पनि गर्नु हुँदो रहेछ। हामी चाहिँ आइसकेको छौँ यहाँ माथि, यहाँदेखि देखाइदिन्छु म तपाईँहरूलाई। एकदम कतिको होला उचाइ नै, यसको हाइटै लेखेको छैन, एकदमै अग्लो छ। मलाई डर लागेर मेरो साथीले ए हल्लिँदैछ भन्छु, मलाई अझै पनि डर लागिरहेछ।
के हुन्न क्या यो, यस्तै हल्लिनु हो नि त
अनि उता हेर्नु त यस्तो राम्रो रहेछ, वा कस्तो दामी हावा आएछ। मेरो साथीको कपाल उडाइरहेछ हावाले।
Thank you भन् तेरो साथीलाई।
ल हेर्नुहोस् साथीहरू, मेरो साथीलाई हेर्नु साथीहरू, लु लु हेर्नु साथीहरू, मेरो साथीलाई हेर्नु।
ल एकछिन राख साथीहरू, हामी पनि बनाउँ भिडियो।
ल हेर्नु सक्नुहुन्छ कस्तो राम्रो टिक फुलेको रहेछ यो, यस्तो राम्रो। यहाँ हेर्नु त यति माथि हाइटमा छु, मलाई त छेउमा जानै डर लागिरहेछ। यहाँ तल बस्नु भएको छ नि अघि, तल सिकुटी पनि सुकाएर लानु हुँदो रहेछ। यस्तो राम्रो रहेछ है, वा। म यसरी गर्नु पर्यो, म तपाईँहरूलाई यसरी घुमेरै देखाइदिन्छु। एकदम राम्रो रहेछ क्या यहाँको चाहिँ। यहाँबाट यस्तो जङ्गल है, यता यो सबै जङ्गल, यस्तो मजाको रहेछ। यहाँ चाहिँ अब आएर खाएर यस्तो रमित हेर्दै बस्नु हुँदो रहेछ। हेर्न सक्नुहुन्छ। यो चाहिँ के को करमको रुख होला कि के भन्छ, करम नै होला, अझै माथिसम्म छ। ए करमको रुख नै होला, धेरै हाइट छ। अनि पोखरी यही हो, यहाँ मुनि देख्न सक्नुहुन्छ है, पोखरी यही हो, यहीँ हो फिसिङ गर्ने। उहाँ हेर्नुहोस् फिसिङ गरिरहनु भएको छ, एकदम राम्रो छ। अब तपाईँहरू पनि धरान इटहरी नजिकै हुनुहुन्छ भने चाहिँ एकचोटि आउनै पर्ने ठाउँ चाहिँ ट्री हाउस, इटहरीको भवानीपुरमा रहेको ट्री हाउस आउन सक्नुहुन्छ। राम्रो छ, यहीँ आएर बसिराखौँ जस्तो। ल साथीहरू हेर्नु सक्नुहुन्छ, यो भर्याङ चाहिँ यस्तो अग्लो छ, हल्लिरहेछ एकदम। अग्लोसँग डर लाग्नेलाई चाहिँ डरै लाग्ने रहेछ, मलाई चाहिँ डर लाग्यो है, त पक्रेर हिँडिरहेको छु।
माथि गएर फोटो सोटो खिचियो, टिकटक पनि बनाइयो। अब चाहिँ तल गएर फिसिङ गरेको हेर्ने हो एकछिन, अनि त्यस पछाडि घर जाने हो। साथीहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो बाटो पनि छ, फिसिङ गर्ने ठाउँ है। यति राम्रो हाम्रै सहर तरहरामा देख्न सक्नुहुन्छ। पुरै यहाँ चाहिँ बन्दोबस्तीका साथ के बिहानै आउने, खानासाना खाएर खाजाभुजा सब थोक बोकेर आउने, अनि टक्क बस्ने, दिनभरि माछा मार्ने अनि घर जाने। यस्तो हो कि फ्यामिली भनौँ न, सबै फ्यामिली आउने रमाइलो हुने रहेछ। अनि साथी साथी भेला भएर आए पनि भयो, पिकनिक आउँदा पनि हुने खालको ठाउँ, एकदमै राम्रो। एकदमै यहाँ चाहिँ चारो बनाउनु हुँदो रहेछ फुड कलर लगाएर। मेहनत चाहिँ गर्नै पर्यो, मेहनत नगरी चाहिँ माछा हातमा आएन।
परेन?
हजुर परेन। यहाँ चाहिँ सबै धेरै आउनु हुँदो रहेछ, केटाकेटीदेखि लिएर एकदमै बुढापाकासम्म सबै फिसिङमा हबी हुने मान्छे चाहिँ बिहानदेखि बेलुकासम्म यहीँ आएर यस्तो मजाले इन्जोय गरिराख्नु भएको छ। साथीहरू हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ फिसिङ, अब उहाँ भाइले चाहिँ फिसिङ गर्नु लाग्नु भएको छ। अब कति धेरै चारो हालेर नि हानिदिनु भयो। ल कहाँ पुग्यो त्यो त, दामी हान्नु भयो अरे भाइले। अब हामीलाई चाहिँ थाहा हुँदैन है, गरिराख्ने मान्छेलाई चाहिँ थाहा हुन्छ। ल उताको गाँठो पर्यो। भर्खर आउनुभएको भाइहरू? भर्खर आउनुभएको? अरू बेला पनि आउनुहुन्छ कि कोही कोही बेला आउनुहुन्छ? यतै हो कि तपाईँहरूको घर? ए माछा कति पर्छ आजकल? अलिक पर्दैन अहिले, माछा सकिँदै गयो होला नि त है। धरानतिरदेखि पनि आउनु हुँदो रहेछ नि त, कि म त धरानदेखि आउनुभएको हो कि भनेर नि। तपाईँहरूले नि पैसा तिर्नुभएको? पुरै 500 तिर्नुभएको? अँ भरे तिर्नुपर्छ माछा मारिसकेपछि। होइन म यो सानो भिडियो बनाइरहेको छु कि, तपाईँहरूले माछा मारेको भिडियो बनाएको कि। यहाँ पनि भवानीपुरमा पनि यस्तो छ, फिसिङ गर्न पाइन्छ, ट्री हाउस छ भनेर एउटा सानो भ्लग बनाउँछु कि म, त्यही भएर त्यहाँ तपाईँहरूलाई मैले सानो क्वेसन गरेको नि। सुषमाहरू त ऊ पर गएको रहेछ। ल भाइहरू चाहिँ अहिले भर्खर आउनुभएको अरे, भरे पैसा दिनुहुने अरे अहिले माछा मारिसकेर। यो चारो चाहिँ के को बनाएको रहेछ भाइ? चारो के को बनाएको हो
हजुर।
थाहा छैन। पिठो हो?
मैदा।
मैदा? मैदामा के लगाएको कलर चाहिँ? Food colour?
यो फुड Colour.
ए चारो पनि आफै बनाएर खतरा भाइहरूले मेहनत गरिराख्नु भएको छ। तपाईँहरू पनि यतैको हो कि धरानदेखि आउनुभएको?
धरानदेखि आएको।
धरानदेखि आउनुभएको? उहाँ दाइले त खतरा माछा एक केजीकै पार्ने लाग्नु भयो जस्तो छ।
पहिले पढिसकेको, पहिल्यै
पारिसक्नुभयो? ए पहिल्यै?
क्या भुकमा।
ओइ उही
आँखामा लाग्छ है।
अन्त यहाँनिर सानो भिडियो बनाउनु पर्यो भनेको त भरे घोबा क्याम्पमा मलाई पुऱ्याउनु पर्यो भने त छैन त। यस्तो मजाले हान्नुभयो भाइले, ऊ पर पुग्यो। आमामा चारो त डल्लै डल्लो बनाएर राख्नु भएको रहेछ। यता पनि पुरै एउटा हानिसकेर फेरि अर्को हान्नु लाग्नु भएको रहेछ। आफै लिएर आउनुभएको रड चाहिँ? ए साथीहरू यहाँ चाहिँ लाइनै सबैजना फिसिङ गरिरहनु भएको छ कि, सबैलाई मैले सोधी पनि सकेँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, धरानदेखि कोही कोही यताकै बासिन्दा हुनुहुन्छ। साथीहरू अब चाहिँ घर जाने बेला भयो मेरो चाहिँ है। हजुरहरूलाई मैले छोटो मिठो दिन सकेँ भन्ने आशा छ। हजुरहरू पनि एकचोटि आएर ए आउने क्रममै केटाकेटीहरू पनि आइराख्नु भएको छ, सानो सानो भाइ बहिनीहरू पनि आइरहनु भएको छ है। यहाँ चाहिँ अब भरसक चाहिँ बिहानै आउनु हुँदो रहेछ कि, अनि दिनभरि गर्ने फिसिङ गर्ने अनि घर जाने रहेछ खासमा चाहिँ। तर यहाँ के गर्ने यहाँनिर चाहिँ
त्यो नि हो।
नेपालको झन्डा पनि राख्नु भएको रहेछ। नेपालको झन्डा चाहिँ अब माथि चाहिँ च्यातिसकेको छ।
पुरै झोला बोकेर चारो बोकेर आउनु भएको रहेछ। ल माछा मार्नुभयो?
कुन चाहिँ तिम्रो झोला?
कत्रो माछा मरेछ तपाईँको?
यत्रो।
यो के माछा हो?
यो कोत्री भन्छ।
कोत्री माछा? कहाँदेखि आउनुभएको दाइ तपाईँ?
हामी धरानदेखि।
धरानदेखि आउनुभएको? ए धरानदेखि पनि आउनु हुँदो रहेछ। कोत्री माछा पारिसक्नु बिहानै आउनुभएको?
प्रायः धेरै धरानदेखि नै छ।
अन्त धरानदेखि आउनु हुँदो रहेछ कि, मलाई पनि थाहा थिएन। अघि यहाँ सोधेको त्यहाँ पनि धरानदेखि भन्नुहुँदै थियो, धरानदेखि आउनु हुँदो रहेछ।
कहाँबाट आउनुभएको?
म पनि धरानकै हो, म पनि।
धरान कहाँ तपाईँको?
हजुर तपाईँ पनि भ्लगर पर्नुभयो क्या? भ्लगर परिएछ।
होइन, हामी त माछा करहरू भ्लगर कहाँबाट आउनुभएको तपाईँ?
ए माछाकार हो तपाईँ चाहिँ? ए म धरानबाटै हो, धरान 5।
धरानमा? धरान 5 कता देउराली?
हजुर हजुर, देउराली, सिरान देउराली, झोडापाटा भन्छ।
ए त्यो
कुन चाहिँ
म चाहिँ तर यतै हो।
रातो रातो
तपाईँहरूले माछा बिहानदेखि आउनुभएको हो है?
होइन, हामी दिउँसो।
दिउँसो?
तपाईँको कुन फोन हो?
मेरो फोन पनि सोध्नुभयो, आइफोन 14 प्रो है।
आइफोन 14 कति? ए दाइ यतापट्टि जानु न, कति राम्रो भिडियो आउँदो रहेछ नि, त्यो भएर सोधेको।
हजुर। ए त्यही भएर सोध्नु भएको होइन?
ल ठिक छ।
यस्तो सानो सानो यहाँको घुम्नु चामलिङ मार्ट छ है, चामलिङ मार्ट छ।
के छ तपाईँको भ्लग आइडी?
सब्सक्राइब गरिदिनु होला, लाइक सेयर।
ए मार्ट पनि छ तपाईँको?
हजुर त्यही 5मा हो, झोडापाटामै छ।
मार्ट चाहिँ कहाँ छ? ए
आइदिनु होला त्यहाँ पनि, यसो सामान पनि किनिदिनु होला। अनि यहाँ
तपाईँको भाइ भतिजाहरू लाउरे लाग्छ यता दाइको ट्रेनिङ सेन्टर छ।
ए उहाँको चाहिँ ट्रेनिङ सेन्टर हो? ए छ नि हाम्रो केटाकेटीहरू छ
धरानमा 15जना पोखरा जाँदा 14जना लाउने एकजना मात्रै।
उहाँ हो। ट्रेनिङ सेन्टरको नाम चाहिँ के हो? भिक्टोरी। ए होइन, छ नि भाइ बहिनीहरू छ नि अहिले। अब भिक्टोरीमा पठाइहाल्नु पऱ्यो, उहाँले माछा पनि खतरा मार्नु हुँदो रहेछ। भाइहरू पनि लाउरे 14 15मा 14जना लाग्ने चाहिँ उहाँको अरे ट्रेनिङ सेन्टर। पठाइहाल्छु म भाइहरूलाई पनि। बिहानदेखि दाइ कति मार्नुभयो त माछा?
माछा धेरै मारेको छैन मैले, अलिअलि
अलिअलि 1 केजी बनाउनु भयो?
छैन,
बनाउनु भएको छैन, तर ठिकै छ। यो भनेको त यस्तो हबी रहेछ कि मान्छेको होइन, रमाइलो आउने बिहानदेखि यसो बस्यो साथीहरूसँग रमाइलो गर्ने होइन, एकदम इन्टरटेनिङ।
रमाइलोको लागि। हो त,
ठिकै छ। चामलिङ चामलिङ भेट भएछ भन्दैछ त्यहाँनिर चाहिँ।
चामलिङ जाने
चामलिङ चामलिङ हो त तपाईँ पनि?
यहाँ भ्लगरसँग
हो, चामलिङै हो।
ए हो?
भेट भयो, हामी माछाकार
ओ भाइ पनि चामलिङ,
ए हजुरको शुभ नाम चाहिँ?
र भ्लगर भेट भइरहेको छ अवस्था छ यहाँ अहिले।
मेरो कुमार राई।
कुमार राई। ए उहाँको शुभ नाम कुमार राई पऱ्यो होला।
कुमार राई।
हजुरको चाहिँ शुभ नाम के पऱ्यो होला?
मेरो चाहिँ माछाकार हो।
माछाकार। उहाँले चाहिँ अनुहार छोपिहाल्नु भयो फोनले है। ल माछाकार हो भन्नुहुन्छ जतिखेर पनि। साथीहरू यहाँ एकदम धरानबाट आउनु भएको रहेछ, सबैसँग कुराकानी गर्न पाइयो साथीहरू। अब यस्तै हो यहाँको, तपाईँलाई मैले देखाइहालेँ है। काले पनि होइन कालो भन्दै जिस्काउनु हुँदैछ उहाँको साथीहरूले। हो पुरा उहाँ भ्लगर होइन माछाकार हो भन्दै मलाई झुट बोलेर एकदम गर्नुभयो है।
उहाँको 10 भन्दा जाँदैन अरे कि, अनि जोन के हो, जोन चामलिङ हो।
उहाँको सेम सेम परेछ, उहाँको पनि 10 भ्यू जाँदैन अरे, मेरो पनि 10 भ्यू जाँदैन है, सेम सेम परेछ। ठिकै छ। अब उहाँको म सोधेन नि मैले। ठिकै छ साथीहरू, अब हामी चाहिँ लागिसक्यौँ। यहाँ पनि माछा छ, के हो यो?
कसुवा कसुवा टटराइस कसुवा
ए यहाँ चाहिँ कछुवा परेछ, टोटराइस अरे। कछुवा परेछ, कस्तो ठुलो रहेछ हौ। यसलाई उयो यहाँ हात पर्छ होला।
उठ्छ त्यसले उठ्ने
यो कछुवा चाहिँ के गर्नु त अब? माछा त खानु यो चाहिँ?
खाने त दबाई हुन्छ भन्छ बहिनी, यसको त खपेटा
ए सजाउने हो। यो मऱ्यो होला तर होइन?
के मर्छ त्यो एकदम ज्याद्रो जात जात हो माछा मात्रमा ज्याद्रो जात यही हो।
मरेको छैन हो र?
यो त पकाउँदाखेरि पनि यसो माछा चलिरहेको हुन्छ कि।
हो। यहाँनिर के शनिबार शनिबार त टन्नै आउनुहुन्छ होला है?
अँ शनिबार मेरो त घर यही हो, गाउँ मेरो त गाउँ यता घर यता यो दोकानमा त हामी छिमेकी नै हो।
तपाईँहरू यहीँ हो? ए यतातिर हो। अन्त नि टन्नै आउनु हुँदो रहेछ नि त माछा मार्ने बस्ने। एक धेरैमा एकजनाले कति केजी मारेको छ थाहा छ तपाईँलाई
सुरुमा त थुप्रै माऱ्यो, 12-13 केजीसम्म माऱ्यो।
है? तपाईँ चाहिँ यहीँको बासिन्दा?
अब अहिले चाहिँ अलिक माछा कम्ती हुन थाल्यो।
अब चाहिँ कम्ती हुन थाल्यो, खासै आउँदैन है। ल।